आर्थिक वर्ष 2065-66मा सुरु भएका तेनुहवा, बसन्तपुर, मजगावा लगायतका रूपन्देहीका एक दर्जन खानेपानी योजना कहिले सकिने हुन् टुङ्गो छैन। संघीय सरकारबाट प्रदेशमा हस्तान्तरण भएका यी योजनामा रकम र स्रोतको सुनिश्चितता छैन। 2 वर्ष अघि सुरु 50 किलोमिटर लम्बाइको तिलोत्तमा चक्रपथ सडकको गति पनि उस्तै छ। रकम अभावले अहिलेसम्म जम्मा 3.5 किलोमिटर क्षेत्रमा मात्रै विस्तार थालिएको छ। लुम्बिनी प्रदेशमा संघले क्रमागत सशर्तका रूपमा खानेपानीका 679, सडकका 196, सिँचाइका 167 र आवास योजनामा 2473 योजना पठाएको छ। ती योजना पूरा गर्न करिब 18 अर्ब आवश्यक पर्छ। बजेट विनियोजन र स्रोत सुनिश्चितता नहुँदा कतिपय योजना प्रदेश मातहत आए पनि काम सुरु हुन सकेको छैन। 84,000 मात्र पठाएको छ। उक्त रकमले गत वर्षको दायित्व समेत नपुग्ने भन्दै मन्त्रालयले यस वर्ष 6 अर्ब 8 करोड 87 लाख 56 हजार रुपियाँ थप गरिदिन माग गरेको छ। पटक पटक माग गरे पनि संघको अर्थ मन्त्रालयले अहिलेसम्म रकम एवं स्रोत सुनिश्चितता भने गरेको छैन, जसले गर्दा संघले सुरु गरेर प्रदेशलाई हस्तान्तरण गरेका योजना प्रभावित भएका हुन्।